र अहिलेका यी सङ्कटका जुन बाध्यताहरू देखा परेका छन् त्यसलाई चिरेर हामी अगाडि बढौँ। म यहाँहरूलाई यो नयाँ वर्ष उपलक्ष्यमा यही शुभकामना व्यक्त गर्न चाहन्छु। नेताहरू छौँ, सामान्य नागरिकहरू छौँ, हामी सबैले हाम्रा आफ्ना साझा कुराहरूलाई चाहिँ साझा ढङ्गले समाधान गर्ने कोसिस गर्नुपर्छ। मुख्य कुरा हामीले जनतालाई अधिकार सम्पन्न बनाउने। नेपाल जस्तो विविधतायुक्त जुन मुलुक छ, हिमाल पहाड तराई मधेसका विभिन्न जाति समुदाय भाषामा बाँडिएका हामी जुन जनता छौँ, हामी सबै नेपाली हौँ। विविध कारणले गर्दा हाम्रा भाषा संस्कृतिले उही मात्रामा विकास गर्न पाएनन्, संरक्षण भएन, त्यसले गर्दा के द्वन्द्व जस्तो पनि पर्यो। तर लामो सङ्घर्षपछि नेपालमा हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, यसले अब हाम्रो लोकतन्त्रलाई अपूर्ण रूपले समावेशी पनि बनाएको छ। राज्य सत्तामा, समाजमा, अर्थतन्त्रमा सबै जाति समुदायका जनताको चाहिँ बराबरी हक रहन्छ, प्रतिनिधित्व रहन्छ भन्ने मान्यता स्थापित भइसकेको छ। त्यसरी नै आर्थिक रूपमा पनि विविध कारणले हामी पछाडि परे पनि अब हामी देशको चाहिँ प्राकृतिक सम्पदा, मानवीय साधन स्रोतको ठिक ढङ्गले सदुपयोग गर्न सक्यौँ भने केही दशकभित्र हामी पनि सम्पन्न बन्न सक्छौँ भन्ने मान्यता स्थापित बनेको छ। त्यसैले म यहाँ सबैलाई हाम्रा विचार, राजनीतिक आस्थाहरू फरक रहे पनि देश समाजको उन्नयनको निम्ति हामीले सहकार्य गर्नुपर्दछ र समाज जहिलेसुकै पनि अगाडि बढ्दछ। जसरी बगिरहेको खोला पछाडि फर्कँदैन, कहिलेकाहीँ ठुलो पहिरो आएर रोकिन सक्छ, तर अन्तत त्यसलाई पनि छिचोलेर जसरी नदीको प्रवाह अगाडि बढ्छ, त्यसैले समाजको परिवर्तनको श्रृङ्खला पनि कहिलेकाहीँ दुर्घटनावश थामिएको जस्तो, अगाडि बढ्न नसके जस्तो, रोकिएको जस्तो देखिए पनि अन्तत त्यसलाई छिचोलेर अगाडि बढ्छ। हामी अगुवा, राजनीतिक कर्मी, समाज सेवीहरूले ती बाधा व्यवधानलाई चिरेर समाजको प्रक्रियालाई, प्रवाहलाई अगाडि बढाउने प्रयत्न गर्नुपर्छ र अहिलेका यी सङ्कटका जुन बाध्यताहरू देखा परेका छन् त्यसलाई चिरेर हामी अगाडि बढौँ। म यहाँहरूलाई यो नयाँ वर्ष उपलक्ष्यमा यही शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले सक्छौँ, सक्नुपर्छ। मुख्य कुरा हामीले यत्रो सङ्घर्ष गरेर, त्याग र बलिदान गरेर प्राप्त गरेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यसको रक्षा गर्दै यसका अपूर्णतालाई पूर्णता दिँदै अगाडि बढौँ। त्यसको निम्ति यो संविधानमा रहेका कतिपय सुधार गर्नुपर्ने पक्ष छन्, जुन विषयमा म आफैले संविधान सभाको संवैधानिक समितिको सभापतिको नाताले मैले त्यति बेला पनि भनेको थिएँ, केही कमजोरी यसमा रहेका छन्। खास गरी हाम्रो शासकीय स्वरूप, हाम्रो जस्तो विविधतापूर्ण मुलुकमा, आर्थिक सामाजिक रूपले पछाडि परेको मुलुकमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली केन्द्रमा, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री प्रदेशमा र प्रतिनिधि सभा र प्रदेश सभालाई पूर्ण रूपले समानुपातिक तर प्रत्यक्ष निर्वाचित गऱ्यौँ भने सबैको प्रतिनिधित्व पनि हुन्छ, राजनीतिक स्थायित्व पनि हुन्छ र राजनीतिक स्थायित्वले विकास समितिलाई छिटो गति दिन्छ भन्ने बहस त्यति बेला पनि भएकै थियो। तर हाम्रो पूर्ण सहमति हुन सकेन। म 69 साल जेठ 2 गते म प्रधानमन्त्री भएको बेलामा सबै दलहरूको बिचमा, काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रीय दलहरूको बिचमा नै सहमति भएर हामी करिब करिब त्यसको नजिक पुगेका पनि थियौँ। तर विविध कारणले त्यो जुन रोकियो र पछि फेरि दोस्रो संविधान सभामा हामीले सहमति जुटाउन सकेनौँ र फेरि हामीले अलिकति मिश्रित प्रकारको जुन व्यवस्था अपनायौँ। यो दुई पटकको निर्वाचनले के देखायो भने यसमा केही सुधार नगरेसम्म यो देशमा चाहिँ राजनीतिक स्थिरता चाहिँ आउँदैन, राजनीतिक स्थिरता नआएसम्म सुशासन कायम हुँदैन, सुशासन कायम नभएसम्म विकास समृद्धि हुँदैन। यो पुष्टि भइसकेको विषय हुनाले यो विषयमा पनि सबै दलका साथीहरूले गम्भीरतापूर्वक सोचिदिन म आग्रह गर्न चाहन्छु। र फेरि पनि म अहिले लामो कुरा गर्ने आवश्यकता पनि छैन, समय पनि छैन। म के मात्रै जोड दिन चाहिरहेको छु भनेदेखि अलिकति निराशा केही हुँदैन, बन्दैन भन्ने जुन भाष्य पैदा हुँदैछ, तपाईँ हाम्रै छोराछोरी नाति नातिनाहरू पनि +2 पढ्ने बित्तिकै देश छोडेर चाहिँ लर्को लाग्ने जुन प्रवृत्ति चाहिँ बढ्दो छ, त्यो समाधान होइन। हामी जस्तै देश, हामीभन्दा कम साधन स्रोत भएका देशहरू समृद्ध बनेका छन् भने हामी किन बन्न सक्दैनौँ?
अहिले हाम्रो चाहिँ राजनीतिक प्रणालीमा रहेका केही त्रुटिलाई थोरै सुधार गर्ने र देशको चाहिँ हिमाल पहाड तराई मधेसका विभिन्न जाति समुदायले दह्रो एकता कायम गर्ने, राज्यका अङ्गहरूमा भएका जुन केही कमी कमजोरी छन् त्यसलाई सुधार गरेर देशमा सुशासन कायम गर्ने र जुन ठुला छिमेकीको बिचमा जुन गरेर जान सक्यौँ भने नेपाललाई केही दशकभित्र समृद्ध बनाउन सकिन्छ। हो, यही सोच नै राखेर म आफू पनि यो उमेरमा केही नयाँ प्रयोगहरू गर्दै चाहिँ हामी अहिले यो नयाँ शक्ति भन्ने जुन अभियान हामीले सुरु गर्नुको पछाडि पनि समय तीव्र गतिमा बदलिएको छ, जनताका चेतना र आकाङ्क्षाहरू पनि बदलिएका छन्। यी पुरानै ढाराले मात्रै सोच्दाखेरि हामी झन् पछि पर्ने खतरा छ। त्यसैले पछिल्लो ज्ञान विज्ञानमा आधारित भएर अब हामीले हाम्रो चिन्तन र विचारलाई पनि समयानुकूल चाहिँ विकसित गर्नुपर्छ। सँगसँगै यो सबैलाई दिशाबोध गर्ने मुख्य क्षेत्र भनेको त फेरि राजनीति हो। राजनीतिमै सुधार गर्न सकिएन भनेदेखि चाहिँ फेरि हामीले आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रका नीतिहरूलाई पनि बदल्न सकिँदैन। त्यही भएको हुनाले राजनीतिलाई नै अलि विकसित गरेर लानुपर्छ भन्ने सन्दर्भमा नै हामीले नयाँ शक्ति अभियान भनेर संविधान जारी भएपछिको अवस्थामा त्यो सुरुवात गरेका छौँ। विभिन्न प्रयोगहरू हुँदै हामी अगाडि बढ्दैछौँ। भले बाङ्गो टिङ्गो तलमाथि भए जस्तो चाहिँ देखिन्छ, फेरि पनि हाम्रो चाहिँ आग्रह के हो भने हामी सबैले खुला दिमागले सोचौँ। काङ्ग्रेस, एमाले, माओवादी, जनजाति, मधेस समुदायमा केन्द्रित जुन विभिन्न दलहरू छन्, नयाँ नयाँ शक्तिहरूको पनि जुन अहिले उदय भइरहेको छ, हामी सबैले के देशका राष्ट्रिय साझा मुद्दाहरूमा सहमति गरौँ। त्यो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन ठुलो त्याग गरेर प्राप्त भएको छ, यसलाई रक्षा गर्ने कुरामा हामी सबै एक बनौँ। यसमा के के सुधार गर्नुपर्छ त्यो सुधार गर्ने कुरामा ध्यान दियौँ र अहिलेको युगको आवश्यकता अनुसार अब केही दशक हामीले देशमा चाहिँ राजनीतिक स्थिरता कायम गर्ने, सुशासन कायम गरेर विकास र समृद्धिको मुद्दालाई नै मुख्य रूपमा केन्द्रमा राख्ने यो ढङ्गले जाउँ र यही विषयमा प्रतिस्पर्धा गरौँ न। कसले चाहिँ यो कुरा राम्रोसँग गर्ने, यो हो नि त बहुदलीय लोकतन्त्र सुन्दरता भनेको। यो एउटै मेरै दल मात्रै ठिक, उसको दल मात्रै ठिक भन्न खोजेको होइन, म मात्रै ठिक अरू खराब भन्नु खोजेको होइन, तर मूलभूत मान्यता सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा हामी सबैको साझा मुद्दा र यसभित्र रहेर यो लोकतन्त्रलाई अझै बढी समावेशी कसरी बनाउने, बढी सहभागितामूलक कसरी बनाउने, बढी पारदर्शी कसरी बनाउने, बढी सुशासनयुक्त कसरी बनाउने, यो विषयमा प्रतिस्पर्धा गरौँ। त्यसो हुन सक्यो भने नेपाल केही दशकभित्र समृद्धिको दिशामा जान सक्छ। यही सोचका साथ हामी सानै रूपबाट भए पनि देशव्यापी एउटा अभियानमा छौँ र अहिले यो नयाँ वर्षको सन्दर्भमा पनि तपाईँहरूसँग भेटघाट गर्दा यी कुरा राख्ने धृष्टता मैले गरेँ। हामी सबैले हाम्रा आफ्ना साझा कुराहरूलाई चाहिँ साझा ढङ्गले समाधान गर्ने कोसिस गर्नुपर्छ। मुख्य कुरा हामीले जनतालाई अधिकार सम्पन्न बनाउने,